तहको सरकार, तिनटै सरकार हो, तीन तहगत हिसाबले तीन तहको सरकार। यो तीन तहको सरकार नेपाल देशको हो। यो 753 स्थानीय तह सरकार, 7 तहका 7वटा प्रदेश तह सरकार र एउटा केन्द्रीय सरकार, जो 761वटा नेपाल होइन। यो एउटै नेपालको सङ्घीयताको ऐन कानुन र संविधान अनुसार बनेका चाहिँ शासकीय स्वरूपहरू हुन् भन्ने कुरालाई हामीले पहिलो आत्मसात गरेनौँ भने सङ्घीयता कार्यान्वयन गर्ने सवालमा विविध कुराहरू उठ्छन्, जटिलता हुन्छ। हो, यही बुझाइकै बिचमा छ। यो 5 वर्ष सुरुका केही वर्षहरू हामी जो अहिले पहिलो चरण सङ्घीयता पछाडिको पहिलो चरणमा निर्वाचितहरूका अन्तिम अन्तिम चरणमा छौँ। सुरुका 2 वर्ष हामीले राम्रैसँग केही कामहरू गऱ्यौँ, तर 2 वर्ष पछाडि दुईटा कोरोना यो देशमा एकैचोटि आयो। एउटा महामारीको कोरोना आयो, अर्को राजनीतिक कोरोना आयो। सङ्घीयतालाई ध्वस्त बनाउनका निमित्त हामीले प्राप्त अधिकारहरूलाई चाहिँ निमित्यान्न बनाउनका निमित्त र उपलब्धिको अन्त्य गर्नका निमित्त निकै ठुलो कसरत सुरु भयो। अहिले प्रतिगमन कदम चाल्नेहरूका विरुद्ध चलेको राजनीतिक आन्दोलनसहित अहिले सङ्घ र प्रदेशमा गठबन्धनको सरकार छ। त्यो अग्रगमनको हामीले स्पष्ट लिएका छौँ कि अहिले हाम्रो पहिलो काम यो सङ्घीयताको कार्यान्वयन गर्नु हो, ऐन कानुनको व्यवस्थित गर्नु हो र देशलाई पश्चगमन जानबाट रोक्नु हो। अहिले सङ्घमा पनि त्यही किसिमको गठबन्धनको सरकार छ, एक नम्बर प्रदेश सरकार, प्रदेशमा पनि गठबन्धनकै सरकार छ जो अग्रगमनकारीहरूको हो र राजनीतिक रूपमा संविधानको रक्षाका निमित्त, सङ्घीयताको रक्षाका निमित्त, जनताको अधिकारका रक्षाका निमित्त बनेको। हामीले बाँकी अवधि अहिले यसरी गुजार्यौँ, सायद जिल्ला सभा पनि त्यही हो। मलाई लाग्छ यहाँ चाहिँ कुरा सुनिरहँदाखेरि यो जिल्ला सभा विकास समिति होइन। पहिलो कुरो तपाईँ हामीले दिमागबाट विकास समिति होइन यो जिल्ला विकास समिति भन्ने फ्याँक्न जरुरी छ। जहाँ समन्वयको कुरा छ, यो पदेन पदाधिकारीहरूको बनेको समिति हो। यो जिल्ला सभाको समीक्षा 25 जनाले मात्रै गर्न पाउँछ। 9 जना जिल्ला समन्वयका सदस्यहरू र पालिकाका, चाहे त्यो नगर होस्, महानगर होस्, जेसुकै होस्, त्यसका प्रमुख र उपप्रमुख अथवा अध्यक्ष र उपाध्यक्षहरू मात्रै यसका सभासद हुन्। 25 जना सभासदले जो पदेन व्यवस्थित छ, यो हिजोको जिल्ला विकास होइन। हामी जिल्ला विकास सम्झिरह्यौँ भने यसको कामकाज हामीले बुझ्दैनौँ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु कि यो जिल्ला समन्वय समिति हो, यसलाई विशेष कामहरू पनि दिएको छ। यो तीन तहको सरकारभन्दा पृथक निकाय पनि हो। कुनै पनि तहगत सरकारमा यसको कहीँ पनि नामाङ्कन हुँदैन। यसको काम संविधानले नै स्पष्ट गरेको छ। स्थानीय तहमा भएका विकास निर्माणहरूको अनुगमन गर्ने, परेका समस्यालाई सहजीकरण गर्ने र चाहिँ समानात्मक ढङ्गले त्यसको समाधान गर्ने, सङ्घ र प्रदेशबाट चाहिँ त्यो क्षेत्र जिल्लामा परेका योजनाहरूको अनुगमन गर्ने, त्यहाँ ती योजना सञ्चालनमा देखिएका समस्याहरूको बारेमा चाहिँ खोज अनुसन्धान गरी सुझावहरू तत्त ठाउँमा पठाउने, यसका कामहरू यिनै हुन्। यो कुनै तह होइन, यो कुनै सरकार होइन। हामीले यो कुरालाई बुझ्न जरुरी छ। दुईटा पालिका बिचमा हुने विकास निर्माणलाई समन्वय गर्ने, दुई पालिकाभन्दा बढी भएकाहरूलाई सङ्घ र प्रदेशबाट प्राप्त हुनेहरूलाई गर्ने निश्चय नै हो। यसले नीतिगत ढङ्गले जिल्लामा के गर्न सकिन्छ, यसलाई एउटा अधिकार दिएको छ। वर्षमा दुईचोटि यसको सभा हुन्छ। स्थानीय तहका सरकारहरूले के के गरे सबै कामको समीक्षा सामूहिक रूपमा हुने थलो यही हो। प्रदेशका कार्यालयहरू र सङ्घका कार्यालयहरू जो मातहतमा बनेका छन्, संविधानले प्रदत्त गरेका, तिनीहरूले गरेका कामको पहिला बजेटको र पछि कामको समीक्षा पनि जिल्ला समन्वयमा सामूहिक रूपमा गर्दा स्थानीय तहसम्म अर्को चिठी लेखिरहनु पर्दैन। जो संविधानले व्यवस्था गरेको, संविधानले गरेको बाटो हो यो। हामी के सोच्छौँ भने हामीले हाम्रा सोचाइहरू, हामी सङ्घीयतातर्फभन्दा मभन्दा बाहेकको अर्को चिज छैन भन्ने सोचिसकेपछि यहाँ समस्याहरू, यहाँ प्रश्न उठे, केही जिज्ञासाहरू पनि उठे। सङ्घ र प्रदेशले नीति ऐन बनाइदिनु पर्ने, पैसा जति स्थानीय तहमा गरिदिनु पर्ने भन्ने प्रश्न पनि आयो। भलै त्यो जायज माग हो कि होइन अझै समीक्षा गरौँ। स्थानीय तहहरूले आफ्नो कार्यक्षेत्रमा गर्नु भनेर दिएको बजेट सङ्घ र प्रदेशको कार्यक्षेत्रमा खर्च गर्नु भनेर संविधानको कुन धारा लेखेको छ? त्यो पनि छैन होला। हामीले काम गर्दाखेरि हाम्रा तहगत हिसाबले हाम्रा दायित्व र जिम्मेवारीहरूलाई ठिक ढङ्गले हामीले गऱ्यौँ कि गरेनौँ, हामी अन्तिम अन्तिम चरणमा छौँ। यो सबैको समीक्षा हो, व्यक्तिगत पनि समीक्षा हो, तहगत पनि समीक्षा हो, संस्थागत पनि समीक्षा हो। हामीले समीक्षा गरिरहेको छैनौँ हो, हामीले अलिक सोचेका थियौँ। यहाँ प्रसङ्ग आए जिल्ला सभा अथवा जिल्ला समन्वय समितिका यहाँ कुरा उठिरहँदा तारजाली, टेबल कुर्सी, ल्यापटप खाली गर्ने भनेको जिल्ला विकासको हिजो जम्मा गरेका चिजहरू खाली गरेर अनियमित ढङ्गले वितरण गर्ने, कतिपय जिल्ला समन्वय समितिका सदस्यहरूले बुझेर वितरण गरेर सक्नुभयो। त्यसको लेखाजोखा हुँदै होला या नहोला, भएको बजेट आजसम्म कार्यान्वयन भएन, कोषहरू हिँडेका छन्। यही प्रश्न उठे, कोषका करोडौँ पैसाहरू किन चलिरहेका छैनन् भनेको जिल्ला सभा समन्वय समिति र जिल्ला सभा जुन संविधानले चाहिँ निर्दिष्ट गरेको अधिकार क्षेत्रभित्र हो, त्योसम्म आजसम्म चलेन छ। आजसम्म चलेको भए यी कुराहरूको निकास भइसक्थ्यो। सायद यो जिल्ला सभाको भोलि समीक्षा गर्दै हुनुहुन्छ, चाहे त्यो तारजालीको कुरा होस्, जिन्सी सबै चिजहरू होस्, चाहे रकमको होस् वा समग्र ओखलढुङ्गाको विकासलाई हामीले देखेको समृद्ध ओखलढुङ्गाको के के चाहिँ यसका आवश्यकताहरू हुन् भन्ने कुरा जिम्मेवार ठाउँमा हुनुहुन्छ। किन यसको चाहिँ सभा नै स्वाभाविक रूपमा गाउँ चाहिँ पालिका सभामा जाँदा वडाबाट निर्वाचित र अध्यक्ष लगायतका सबै सभासद हो। प्रदेशमा हामी प्रदेश सभामा निर्वाचित मान्छेहरू नै सभासद हो। सङ्घमा चाहिँ सङ्घीय सांसदहरू सभासद हुनुहुने यो जिल्ला सभाको सभासदहरू तपाईँहरू नै हो, जो जनताले निर्वाचित गरेका जिम्मेवार र जवाफदेही जनप्रतिनिधिहरू हुनुहुन्छ। तपाईँहरूले यो विषय समीक्षा गर्ने कि नगर्ने? अब यहाँ प्रश्न उठेको हुनाले यो चाहिँ जिल्ला समन्वय समिति, जिल्ला सभालाई हामीले व्यवस्थित बनाउन लैजान जरुरी छ। भले बिचका केही काम रोकियो, अब बाँकी अवधि छ, 2 दिनमा नसके 3 दिन समीक्षा गर्नुहोस्, तर जिल्लामा भएको र यसलाई बढाउने कुराहरूलाई तपाईँहरूले व्यवस्थित ढङ्गले अगाडि लैजानुहोस्। म त्यसका निमित्त यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हामीले दिएको दायित्वभन्दा बढी गऱ्यौँ वा दिएको दायित्व पुरा गरेनौँ। हामीले यहाँनिर चाहिँ यो विषयवस्तुहरू, यी कुराहरूलाई हामीले अगाडि राख्न असाध्यै जरुरी छ। त्यसैले मलाई लाग्छ नीति बनाउने सम्बन्धित ठाउँमा ऐन बनाउनका निमित्त केही कुराहरूलाई चाहिँ गर्नुपर्छ। हामीसँग अहिले पनि समस्या छ संघीयता कार्यान्वयनको। संघीयता कार्यान्वयनको प्रश्न अहिले पनि जटिल बनिरहेको छ। यसका थुप्रै कारणहरू छन्, यसका राजनीतिक कारणहरू छन्, यसका प्रशासनिक कारणहरू छन् या शक्ति केन्द्रहरूको चलखेलका कारणहरू पनि छन्। अहिले पनि चाहे यहाँहरूले उठाउनुभयो, जसरी सङ्घ प्रदेश र स्थानीय तह गरी तीनवटा सरकारहरूले आफूले चाहिँ खर्चको कार्यविधि बनाउन पाउँछ, तर प्रदेशले सङ्घको कार्यविधि, केन्द्रीय कार्यविधि मिचेर आर्थिक खर्च गर्ने बनाउन सक्दैन। यो नेपालको सङ्घीयताको मूल मर्म हो। स्थानीय तहले सङ्घ र प्रदेशको आर्थिक कार्यविधि ऐनलाई मिचेर आफू खर्च गर्न सक्दैन। कुनै पनि कार्यालय प्रमुखहरू तोकेको आफ्नो मातहतको चाहिँ सभाले पास गरेको आर्थिक कार्यविधि ऐनभन्दा बाहिर गएर एक पैसा पनि खर्च गर्न सक्नुहुन्न। यो चाहिँ यो आर्थिक हो प्रदेशले बनाइदिएन भन्ने कुरो हेरिदिनु भएन। तपाईँहरू आफ्नो ढङ्गले खर्च गर्नुहुन्छ। अहिले मले पनि बेरुजु निकाल्छ। हेर्नु भएको छ, हामीले आर्थिक कार्यविधि अहिले भर्खरै भनेको केही अगाडि अझ त्यसलाई डिटेलमा सङ्घबाट आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन आइसकेको छ। प्रदेशमा त्यो विचाराधीन छ। वार्षिक रूपमा बजेटसँगै सङ्घ र प्रदेशले आर्थिक कार्यविधि ऐन सँगसँगै पास गरेन भने बजेट कार्यान्वयन हुँदैन। हरेक वर्ष आर्थिक कार्यविधि ऐन पास गरेको छ। त्योभन्दा पर गएर चाहिँ बनाइदिएन भन्ने भन्दा मैले जानिनँ भन्नुहोस् अथवा हेरेन भन्नुहोस्। हामीले हेर्न जरुरी छ आर्थिक पारदर्शिताको कुराहरूमा। हामीले यसरी हेर्न सकेनौँ भने म जिल्ला यो सभा भएको हुनाले यही केही प्रश्न छन्, अनुगमनका कुराहरू छन्, भ्रष्टाचारका कुराहरू छन्। आज भ्रष्टाचारमा चाहिँ जनताका गुनासा हुन् वा संस्थागत गुनासाहरू आज पनि फाइनल भइरहेका छैनन्। अख्तियार चाहिँ दुरुपयोग निवारण आयोगका कार्यालयहरू त छन्, अन्तिम बेन्च भनेको सिडिओ कार्यालय हो, तर फैसला आजसम्म किन भएन? जिल्ला समन्वय समितिले नै स्थानीय तहमा बिल बनाएर गरेका भुक्तानीहरूको बेरुजुको चाहिँ बारेमा आफैले जानकारी गरेर आजसम्म कारवाही किन हुँदैन? थुप्रै योजनाहरू देखेका छौँ हामीले। स्थानीय तहले प्रदेश र सङ्घबाट दिएका बजेटहरू पूर्ण कार्यान्वयन गर्ने पालिका अध्यक्ष उपाध्यक्षज्यूलाई यो नपरोस्, तर पैसा पठाउने फिर्ता पठाउने कार्यान्वयन नगर्ने अध्यक्ष र उपाध्यक्षज्यूहरूले जनतालाई के उत्तर दिनुहुन्छ? कैयौँ रकमहरू फ्रिज किन हुन्छ? तपाईँ त्यो कार्यविधिमा नबसेर आफैले मन परी बाँड्न नपाएर होइन, आफैले भनेको ठेकेदारलाई वा उपभोक्ता समितिलाई दिन नपाएर होइन, के यसो प्रश्न नगर्ने? गर्नुभएको छ। यो कार्यान्वयन गर्नेको पनि चाहन्छ, नगर्नेको पनि चाहन्छ। ओखलढुङ्गाको आठवटालाई म किटान गरेर यो वा त्यो नाम भनिरहन्न, प्रश्न थाहा छ कसले के के गरिरहनु भएको छ। म जिल्ला समन्वय समितिका प्रमुखज्यूलाई यो सभा भोलिको सभामा रकम फ्रिज पठाउनको कारण र पठाउनको नियत के हो प्रश्न गरिदिन अनुरोध गर्न चाहन्छु। निश्चय नै ओखलढुङ्गाको समृद्धि पैसा फिर्ता पठाएर हुँदैन, पैसा खर्च गरेर हुन्छ, बजेट कार्यान्वयन हुन्छ। त्यस कारणले हामीले यहाँनिर यी विषयवस्तुहरूलाई गम्भीर बन्नपर्छ। यो जिल्ला समन्वय समितिले हिजोको जिल्ला विकास बनाउने कल्पना गरिरहनु भयो भने हुँदैन, हुँदै हुँदैन। त्यो हामी संहिता विपरीत नसोच्नुहोस्। अहिले केही प्रावधानहरूको प्रक्रिया छ, ती कैयौँ चिजहरू जिल्ला समन्वयलाई अधिकार दिने वा नदिने अधिकार योभन्दा माथिल्लो सङ्घ र प्रदेशका सरकारहरूले निश्चय गर्छन्। सञ्चालन खर्च पनि पठाइन्छ, त्यो सञ्चालन खर्चको पनि यहाँ अभाव छ। अहिले जिल्ला सभा अथवा जिल्ला समन्वय समिति पदाधिकारीहरू चाहिँ 9 जना हुने जुन व्यवस्था छ, यहाँ कर्मचारी आउनै अभाव छ। मुस्किलले हाम्रो चाहिँ के अरे सानो माया आउनु भएको छैन, यहाँ कर्मचारीहरू किन बस्दैन? उहाँहरूको पीडा छ कि छैन? यो जिल्ला सभाले आन्तरिक स्रोत बढाउने, जिल्ला सभा जिल्ला समन्वयको आन्तरिक स्रोत कति? यसले बाँड्न पाउने बजेट त्यही मात्रै हो। सञ्चालन खर्च दिएको बजेट बाँड्दैन, त्यो सशर्त आउँछ र त्यही अनुसार खर्च हुन्छ। अनि नीतिगत निर्णय गर्ने हो। नीतिगत निर्णय गर्ने सवालमा हामीले नीतिगत निर्णय उठायौँ कि उठाएनौँ? ओखलढुङ्गाको जिल्ला समन्वयले ओखलढुङ्गाको विकासमा नीतिगत निर्णय के के भए? हामीले त्यहाँनिर गएर हेर्ने हो। यहाँ बजेट आउने, हिजोको जिल्ला विकास हुने, हिजोको ठेक्का लगाउने, हिजोका चाहिँ उपभोक्ता समितिलाई, हिजोका आफ्ना मान्छेलाई योजना दिने, यो कल्पना अतीतको कथा भइसक्यो, अब आउँदैन। तपाईँहरू जतिसुकै चाहेर पनि आउँदैन। यसो कार्यान्वयनको चरण ठिक ढङ्गले अगाडि गयो भने पालिकाहरू, जस्तो हाम्रो 8वटा पालिकाहरू छन्, 8वटा पालिकाहरूले यदि जोइन्ट आयोजनाहरू चलाउने, सबै पालिकाहरूलाई हेर्ने कन्डिसन आयो भने त्यस्ता बजेटहरू जिल्ला समन्वय मार्फत कोअर्डिनेटरको रूपमा काम गर्ने वातावरण बन्न सक्ला। तर हाम्रो संविधानले त्योभन्दा बाहेक कल्पना गरेका छैन। सङ्घ स्तरको आयोजना सङ्घीय कार्यालयले नै गर्ने हो, प्रदेश स्तरको आयोजना प्रदेश कार्यालयले नै गर्ने हो। सङ्घ र प्रदेशले स्थानीय तहलाई दिनुपर्ने आधारमा बजेट दिएको छ। फेरि पनि सबै हामी गर्छौँ भन्ने कल्पना नगर्दा पनि हुन्छ, त्यो हुने चिज पनि होइन। एकछिनका लागि राम्रोको लागि त हामी बोलौँला, तर त्यो चिज आउने सम्भावना छैन र आउँदैन।
यो नआउने कुराहरूलाई चाहिँ हामीले त्यहाँ जोड दिइरहनु पर्दैन। हाम्रो समन्वय म यति नै भनौँ, अझ समीक्षा गर्नुहोस्। थाहा छ हामीले किन यसलाई खण्डहर बनायौँ जिल्ला समन्वय समितिलाई? यो जिल्ला समन्वय समितिले समीक्षा गर्न जरुरी छ, जिल्ला सभाले समीक्षा गर्न जरुरी छ। यो विषयवस्तुहरू, ती चिजहरू आफ्ना प्रक्रियामा, छानबिनकै प्रक्रियामा पनि छन्। कतिपय सन्दर्भका कुराहरू ती आज पनि ती चाहिँ फरफार भए, म मुक्त भएन मरेपछि पनि यदि तपाईँहरू कसैका नाममा बेरुजो आयो भने छोरा नातिले तिर्नपर्छ। यो अहिले नै सकियो भन्ने प्रश्नहरू चाहिँ होइन। हामीले चाहिँ एक कालखण्डमा राजनीतिक अन्यलता सिर्जना गरेर अख्तियार मार्फत हुने कारवाहीहरू रोकावट भएका छन्, रोकिएका छन्, ती चल्छन्। निश्चय नै को को पर्यो त्यो म परौँ या अरू परोस्, जो कोही पर्दा पनि चल्नुपर्छ र चलाइनुपर्छ। यो विषयवस्तुहरू चाहिँ यहाँहरूले ख्याल गर्न म अनुरोध गर्न चाहन्छु। र यो सभा मलाई लाग्छ भोलिको समीक्षा त्यो ढङ्गले हुनेछ र सफल हुनेछ। फेरि पनि म त्यहीतर्फ शुभकामना दिन चाहन्छु। समन्वय प्रमुखज्यूले छोटो भनिरहनु भएको छ, म यहाँ फेरि अर्को प्रश्न त नउठाउँ लागेको थियो, तर पूर्ववक्ता मान्यज्यूले केही प्रश्न उठाउनु भयो, मैले त्यसको जवाफ दिनै पर्छ। जनतालाई ढाँटेर जनताका बिचमा हुङ्कार छोडेकै भरले सबै चिज पत्यार हुँदैन। यसलाई जाँच्ने कसीभित्र त्यो म मात्रै होइन, उहाँ पनि आफै बस्न जरुरी छ, बस्नुहुन्छ भन्ने लाग्छ। पृथ्वी गोलो छ, रोटेपिङ तल र माथि हुन्छ। माथिको पिर्कामा बसेका बेला तलका पिर्कालाई थुकिदिएदा त्यो तलको पिर्का फेरि माथि पुग्छ र ऊ माथि हुन्छ र तल हुन्छ। यो राजनीतिक र शक्ति सङ्घर्षको नियम हो, यो सधैँ हुन्छ। आज म माननीय छु, म भोलि किसान हुन्छु, किनकि म हिजो किसानको छोरा हो। मैले सधैँ माननीय हुने कल्पना देखेको पनि छैन। मैले एक चरणसम्म माननीयको भूमिका निर्वाह गर्ने हो, मैले गरेको कामलाई जनताले समीक्षा गर्ने हो। जनताको समीक्षा अन्तिम हुनेछ, त्यो सहज र स्वीकार्य हुनेछ। हामीले त्यसरी जानुपर्छ। हो, उहाँहरूले जे भन्दै गर्नुहोस्, हामीले प्रतिगमनलाई परास्त गरेर किनारा लगाएका छौँ र अहिले गठबन्धनको अग्रगमनकारीहरूको गठबन्धनको सरकार बनेको छ र क्रियाशील छ। त्यो गठबन्धनको मध्येको चाहिँ दलको हैसियतले म एउटा सांसद हुँ। म प्रदेशमा अर्थ समितिको सभापति हिजोदेखि छु र आज पनि छु। किनारा लाउन धेरैचोटि कोसिस गरेँ, नसकेपछि म अर्थ समिति रहिरहेको, यो पनि यथार्थ हो। तर पनि राजनीतिक सङ्घर्षमा पदमा होस् या नहोस्, राजनीतिक हिसाबले सामाजिक सङ्घर्ष समाजमा रहेका स्थापित मूल्य र मान्यताका आधारमा सङ्घर्ष निरन्तर गर्नुपर्छ भन्ने कुरा बालपनदेखि जानेको र म आज सांसदको हिसाबले होस् वा भोलि जनताका हिसाबले होस् त्यो गरिरहन्छु। उहाँले केही कुरा प्रमाण छैन फिर्ता लिन भन्नुभयो। मैले जनताका अगाडि बोलेको, सदनमा बोलेको कुरा तथ्यमा बोलेको हुनाले मबाट फिर्ता हुने कुरा होइन। तपाईँहरू त्यो गतिविधिबाट बाहिरिनुहोस्। अहिले त सत्ताबाट बाहिर मलाई केही छैन भन्नुहुन्छ, हिजो गर्नु जरुरी थियो। म मन्त्रीज्यूलाई, हिजोको पूर्व मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। जतिखेर प्रतिगमनको विरुद्धको सङ्घर्ष तीव्र चलिरहेको थियो, 77 मङ्सिर 26 गते क्याबिनेटमा के डिसिजन गर्नुभयो? कुन कुन योजना रोक्ने निर्णय गरेर क्याबिनेटबाट चिठी लेख्नुभयो? के त्यो लुक्छ? पब्लिकलाई चाहिने हो भने त्यो पनि हामीसँग सुरक्षित छ। त्यो बेलामा भौतिक मन्त्रालय मार्फत 5 अर्बभन्दा बढी गैर बजेटरी खर्च गर्नुभयो। यो मैले भनेको नि महालेखाले भनेको, त्यो पनि यथावत चाहिँ रिपोर्ट छँदैछ। के त्यो केही पनि होइन भनिदिएर मैले यहाँ भन्दा सबै सकिन्छ? त्यो चिठी डिलिट हुन्छ? त्यो महालेखाको प्रतिवेदन बिना हुन्छ? हुन्न मान्यज्यू। यहाँले जहाँ रडको कुरा गर्नुभयो, म त्यो गर्दिनँ। जो ममा भन्नुहोस्, कार्यालय प्रमुखहरू यहीँ हुनुहुन्छ। साउन र भदौमा जबरजस्त डिपिआर गर्न ओखलढुङ्गा रहेको बजेट कसरी सक्नु? कहाँ कहाँ डिपिआर गरिएको छ, त्यो रिपोर्टहरू कहाँ कहाँ छ? भौतिक मन्त्रालयले भवन निर्माणमा गरेको डिपिआरको रिपोर्ट र गरेको खर्च अहिले छानबिनमा परेको छ।
यो सरकार आइसकेपछि हामी त्यो डिपिआर छान्दैछौँ। जग्गा कहाँ थियो त्यो मन्त्रालयको भवन बनाउने? जग्गा बिना डिपिआर, योजना बिना डिपिआर। हामी डिपिआरलाई गर्नुपर्छ, डिपिआर बिना केही हुँदैन भन्ने हो, डिपिआर पनि गर्नुपर्छ भन्ने मान्यता हो, तर सबैमा डिपिआर हुँदैन। योजनाहरू डिपिआर नबनेरै चाहिँ कार्यान्वयन नभएका होइनन्। जहाँसम्म कोड गरेर रोडको कुरा गर्नुभयो माननीयज्यू, जनता अगाडि नढाँट्नु। तपाईँ हामीले रोजेका एक एकवटा सडकमा तपाईँको रिङ रोडलाई 54 करोड र त्यो तल्लो रोडलाई 58 करोड अर्थ मन्त्रालयले स्रोत सुनिश्चितता गरे। पछि तपाईँहरूले जोड जुलुम गरेर डिजाइन साथ मैले जे बोलिरहेको छु त्यसैमा 64 अरब पुर्याउने के अरे करोड पुर्याउने भनेर तपाईँहरू जानुभयो, अर्थले स्वीकृति दिएन। त्यो 58बाट 64मा के डिपिआर बनाउनु भयो त्यो पनि छ। त्यो डिपिआरले त्यो सडक बन्दैन। तपाईँको जहाँसम्म चिन्ता कार्यान्वयन गर्नु पर्यो नि भन्ने छ, कार्यान्वयनको प्रक्रियामा अगाडि बढिसकेको छ। केही दिन पछाडि ठेक्का लागेको तपाईँ सुन्नुहुनेछ र कालोपत्रे बन्दैछ। हाम्रो गठबन्धनको सरकार आइसके पछाडि हामी हिजो तपाईँहरूको चाहिँ क्याबिनेटले गरेर डिसिजन गरेर रोकेका योजनाहरू सञ्चालनको प्रक्रियामा छौँ र छिट्टै आउँदैछ। लिखो एक बार र शून्य पैसा पार्नु पर्यो। त्यो भर्खरै पनि मैले त्यही भनेको छु, त्यो कार्यान्वयनको चरणमा अगाडि बढ्ने गरी प्रक्रिया अगाडि बढेको छ। अन्य रोकेका योजनाहरू कार्यान्वयनको चरणमा छ। पदलाई दुरुपयोग गर्दै हालिएका चाहिँ योजनाहरू के के थिए यहाँ व्याख्या गरिरहन पर्दैन मलाई। म एउटा अर्थ समितिको सभापति, मलाई राम्रोसँग थाहा छ कसले बजेट कहाँनिर कसरी कुन शीर्षकमा टेकेर हाल्यो। म यहाँ धेरै चुहारी खेलमा गइरहेको छैन। यो गठबन्धनको सरकारले निश्चय नै अहिले राजनीतिक रूपमा दलहरू सबै महाधिवेशन र सम्मेलनहरूमा व्यस्त छन्। त्यसो भएको हुनाले केही ढिलाइ भएको छ। हामी सरकार निरन्तर उत्तराधिकारी हो, त्यो कुरा पनि राजनीतिक रूपमा र संवैधानिक रूपमा हामी बुझ्छौँ। त्यो बजेटलाई, रातो किताबका बजेटहरूलाई मैले जे गर्दा पनि हुन्छ तँ चाहिँ कार्यान्वयन गर्दै है भन्ने अभिव्यक्ति नगरौँ। क्याबिनेटको निर्णय गरेर चिठी लेखेर रोकेको गरी यो गठबन्धनको सरकारले त्यसरी चाहिँ रोक्दैन। हामी बजेटको पुनरावलोकन नै गर्छौँ। त्यो प्रक्रियाको सुरुवात भएको छ। केही समय पछाडि बजेट पुनरावलोकन यो गठबन्धनको प्रदेश सरकारले गर्नेछ। गरिसके पछाडि दुरुपयोगका साथ हालिएका योजनाहरू कार्यान्वयन हुँदैन, आवश्यकताका योजनाहरू काटिँदैन, जनताका आवश्यकता योजनाहरूलाई ठिक ढङ्गले अगाडि लगेर त्यसलाई व्यवस्थित बनाउन एउटा सांसदको हिसाबले, म विधायकको हिसाबले हामीले एउटा सिस्टमेटिक ढङ्गले अगाडि लाने गरिरहेछौँ। त्यो बेला रोकेको पञ्चकन्या पुल कसरी अगाडि बढाउन सकिन्छ भनेर अहिले चाहिँ निर्देशनालयलाई त्यसको बारेमा हामीले अध्ययन गर्न लगाइरहेका छौँ। तपाईँहरूले रोकिदिनु भयो सुनकोशी। ठुलो जनताको कुरा गर्नुहुन्छ, त्यो पुल रोकेर के पाउनुभयो? हामीलाई थाहा छ। त्यस्ता प्रत्येक योजनाको मैले भन्नु छैन यहाँ। हामीसँग चाहिँ तथ्यकै आधारमा हामी बोल्ने गर्छौँ र तथ्यकै आधारमा ती कुराहरू गर्ने गर्छौँ। र उहाँले 64 करोड भन्नु चाहिँ पिएलएमएसमा चढेको थियो। एक कपी मलाई ल्याएर देखाइदिनुहोस् त, 64 करोड पिएलएमएसमा कहाँनिर चढेछ? योजना पिएलएमएस थियो, 58 करोड चाहिँ स्रोत सुनिश्चित अर्थ मन्त्रालयले गरेको थियो। प्रदेशले हालेको बजेट रातो किताब 4 वर्षका हेरे हुन्छ। पहिलो वर्ष 1 करोड 45 लाख रुपियाँ हाल्यो त्यही रोडलाई। दोस्रो वर्ष 5 लाख, तेस्रो वर्ष 7 लाख र यो वर्ष 3 लाख, के अरे 3 करोड, 1 करोड 45 लाख, 5 करोड, 7 करोड र यो वर्ष 3 करोड छ प्रदेश सरकारको बजेटमा। सायद कर्मचारी मित्र साथीहरूले त लेख्नु चिन्नु जान्नुहुन्छ, पिएलएमएसमा चढ्नु र 64 करोड सुनिश्चितता हुनु एकै सही होइन। अरबौँको स्रोत सुनिश्चितता हुन्छ, तर पिएलएमएसमा चढ्दा चालु आर्थिक वर्षको बजेट मात्रै इन्ट्री हुन्छ। चालु बजेटभन्दा बाहिरको बजेट त्यहाँ खर्च गर्न पाउने गरी कार्यालय प्रमुखलाई इन्ट्री हुँदैन।
हामीले राम्रोसँग यो चाहिँ जम्मा जम्मी थियो, तर सबै कुराहरू गर्नुभयो। अहिले 3 करोड छ। यही पैसालाई बहुवर्षीय बनाउने गरी यो बजेट कार्यान्वयनको चरणमा गएको छ। म यहाँहरू सबैलाई यो चाहिँ जानकारी गराउन चाहन्छु र हाम्रो कार्यकालभित्रै मैले रोजेको त्यो बाटोको कार्य प्रारम्भ हुन्छ। 3 वर्षसम्म उहाँहरूले रोक्नुभयो, तर अब रोक्ने सक्ने स्थिति छैन र त्यो कार्यान्वयन हुन्छ हुने म यहाँ बिचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अन्य विषयवस्तुहरू थाहा छ मलाई, विकास निर्माण योजना सायद बुझ्ने र बुझाउने सवालका कुराहरू पनि आए। मैले शक्ति दुरुपयोगको सूत्र चाहिँ बुझेको छैन। समानता, न्याय र विकासको सूत्र बुझ्ने गरेको छु। त्यसैले आम रूपमा चाहिँ मैले गर्ने भनेको आम पब्लिकलाई मेरा तहबाट मेरो चाहिँ दायित्वभित्र पर्ने गरी एउटा विधायकको हिसाबले मैले खेल्ने भूमिका निश्चय नै पुरा हुनेछ। मैले गत वर्ष पनि भनेको थिएँ जिल्ला समन्वयमा, यहाँ चाहिँ त्यो कुराहरू चाहिँ दाइले पटक पटक सोधिरहनुहुन्छ यो के भयो भनेर। मैले सधैँ यथार्थ भनिदिने गरेको छु। त्यसको यथार्थ त्यही चिज भएको हुनाले मैले फिर्ता लिनुपर्ने वा त्यो गर्नुपर्ने कुनै आवश्यकता छैन। र म यहाँ किन यो जिल्ला सभा थियो, उद्घाटन थियो, यो प्रश्न यहाँ नगर्न पर्थ्यो। प्रश्न सोधिसकेपछि उत्तर नदिकन जानु भनेको के हो यो? त्यसैले उहाँले उठाएका ठाउँहरूमा मैले उत्तर दिने नै गरेको छु। म दिन्छु नै, निरन्तर दिन्छु, भोलि सांसद नहुँदा पनि दिन्छु। मैले लाग्छ विकास निर्माण र समृद्धि एउटा दलले, एउटा सरकारले सम्पूर्ण पुरा गर्दैन, एउटा पुस्ताले पनि पुरा गर्दैन। नेपालमा हजारौँ पुस्ताहरू आए गइसक्यो, हामी पछि पनि हजारौँ पुस्ताहरू आउँछन् जान्छन्, तर विकासको प्रश्न सधैँ नियमित हुन्छ। र विकास साँच्चै गर्ने हो भने समन्वय सहकार्यले नै हुन्छ, निषेधले हुँदैन। त्यसैले यहाँहरूलाई चाहिँ कर्मचारी सरुवाकै कुरा पनि आयो, नियम मिचेर बनाइएका हाकिमहरू वा सर्वगोडुवाको चाहिँ प्रक्रियामा पुगेका कर्मचारी साथीहरू बाहेक यो गठबन्धनको सरकारले कसैलाई सरुवा गर्दैन। कमिसन नबुझाए बापत तपाईँहरू कसैको सरुवा हुँदैन। यो मानेमा कर्मचारी साथीहरूलाई म ढुक्कका साथ काम गर्न पनि अनुरोध गर्न चाहन्छु। निश्चय नै कर्मचारी अहिले चाहिँ अभाव छ। सङ्घमा ऐन नबनाइदिनाले सङ्घीय सरकार राजनीतिक प्रतिगमनतिर गयो विगतको, जसले बनाउने ऐन कानुनहरू बनाएन। आज शिक्षा ऐन छैन, निजामती ऐन छैन, प्रहरी ऐन छैन। आज जिल्ला समन्वय मात्र होइन, स्थानीय तहका चाहिँ पदाधिकारीहरू कर्मचारी विहीन हुनुहुन्छ। प्रदेशका मन्त्रालयहरू खाली छन्, प्रदेशका कार्यालयहरू आज पनि कर्मचारी खाली छन्। मेन पावर पुगिरहेको स्थिति छैन। माथि नबनाउँदासम्म तलका ऐनहरूले काम गर्दैनन्। प्रदेशमा चाहिँ हामीले ड्राफ्ट गरौँ भनेर पटक पटक गर्दाखेरि पनि ती ऐनहरू ड्राफ्टकै रूपमा मात्रै रहिरहेका छन्। कार्यान्वयनको चरणमा आउनलाई सङ्घीय ऐन छैन। त्यसैले सङ्घीय मान्यज्यू हुनुहुन्छ, सङ्घबाट छिटो ऐन बनाएपछि मात्रै प्रदेश र स्थानीय तहले आफ्नो ऐन नियम कानुनहरू कार्यान्वयन गर्न पाउँछ। ऐन नियम कानुनहरू कार्यान्वयन नै गर्न नपाउने गरी चाहिँ नि त्यो लक गरेर राखिदिनु भएन। जति सक्दो छिटो ओखलढुङ्गाबाट प्रतिनिधित्व तपाईँ नै गर्ने हो, दलीय रूपमा जेसुकै गरे पनि प्रदेशमा चाहिँ नि अमिरजी र मैले नै गर्ने हो। हामीले बोल्ने सदनमा त्यही नै हो। कानुन निर्माणको प्रश्नमा सदनमा बोलेको अलि बढी सुन्न पाइयोस्। मैले चाहिँ त्यो प्रश्नमा यहाँहरूको चाहिँ भूमिका तपाईँ आफै त बनाउनुहुन्न, यसका प्रक्रिया त कर्मचारी साथीले लेखिदिने हो, मन्त्रीले टेबल गर्ने हो, सांसदले हो र होइन भन्ने हो। नेपालको कानुन बनाएको प्रक्रिया यही नै हो हामीले जानेको। अलि सांसदहरू जान्ने अलि चाहिँ इच्छुक भयो भने संशोधन हाल्छन्, निदाउनपट्टि लाग्यो भने पास भयो कि भएन चालै पाइँदैन। 15 दिनपछि प्रमाणीकरण भएको 15 दिनपछि ए यो ऐन पो आएछ भनेर चाल पाउने सांसदहरूले, किनभने त भुक्तभोगी हुनुहुन्छ स्थानीय प्रतिनिधि साथीहरू। तपाईँका सभासदहरू कति बोल्नुहुन्छ, तपाईँका सभासदले कुन ऐन पास गरे कि गरेन भन्ने पछि सोध्यो भने त्यो त थाहा छैन मलाई त, खै केमा सही गराएको थिएँ भनिदिनुहुन्छ। भनेपछि अहिले पनि हामी ऐन निर्माण गर्ने सवालमा केन्द्रदेखि प्रदेश र तलसम्म जुन जनताको चाहिँ जनताका प्रतिनिधिले बनाउने हो त्यो प्रक्रिया नेपालमा सुरु भएको छैन। हामी राजनीतिक कर्मी सबै ठाउँबाट त्यो आधारमा हामीले उठायौँ भने मात्रै ऐन कानुन व्यवस्थित गर्न सक्ने, ऐन कानुनलाई व्यवस्थित गर्न सकिने हुन्छ। र यी विषयवस्तुहरू मैले केही समय लिएँ, त्यो प्रसङ्ग उठेकै हुनाले यी विषयवस्तु राख्नै पर्ने भएको हुनाले मैले अलि लामो समय लिएँ।
त्यसका निमित्त क्षमा याचना गर्दै फेरि पनि अन्तमा पनि यो सभा कसरी पूर्ण सफलताको कामना गर्दै यो समीक्षाले ओखलढुङ्गा जिल्लाको विकास र अन्य सवालमा एउटा गति लिने सकोस् भन्ने शुभकामना सहित मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, अभिवादन।